तपाईहरु जानकार हुनुहुन्छ, तपाईहरु सबैजनालाई थाहा छ। संसारभरका मान्छेहरू विभिन्न खालको प्रोफेसनहरू अपनाएर आफ्नो जीविका चलाइरहेका छन्। अहिले आधुनिक समयमा आएर त झन् साह्रो यो जीविका चलाउने अथवा यो प्रोफेसनको फाँट यति बढेर गएको छ कि हामीले गन्ती गर्न पनि सक्दैनौँ, हामीलाई कति त थाहा पनि छैन, त्यस्तो भइरहेको छ। तर एउटा कुरा चाहिँ तपाईँहरूलाई थाहा छ कि कुन प्रोफेसनमा लागेको मान्छेहरू चाहिँ साह्रै पिन्चे हुन्छ हौ, सानो कुराले नै मन दुखाइहाल्ने खालको क्या, त्यस्तो हुन्छ। कुन प्रोफेसनमा भएको कुरा मान्छेहरू तपाईँहरूलाई थाहा छ? नमस्कार सेवारो, आज म यही कुरा गर्न आएको र यही कुराको निम्ति नै म यहाँ अहिले भिडियो बनाउँदैछु। र म आज अपडेटको कुरा पनि गर्दिनँ, किनभने अपडेट माग्नु हुँदै थियो एकजना साथीहरूले, म केही दिन पछाडि दिउँला त्यो कुरा। र यो किन भन्दैछु भने मलाई एकदम आतुर लाग्यो, मन साह्रो बिजायो, एकदम सही नसक्नु भयो र त्यसले गर्दाखेरि नै म के अरे यो भिडियो बनाइहाल्नु पर्यो भनेर मलाई आतुर लागेर चाहिँ म यहाँ अहिले लेख्दा लेख्दा यता फर्केर भिडियो बनाउँदैछु। र त्यो प्रोफेसनमा चाहिँ कुन मान्छेहरू हुन्छन् अथवा त्यो प्रोफेसन चाहिँ कुन प्रोफेसन हो भनेदेखि चाहिँ टिचिङ प्रोफेसन हो अथवा शिक्षण पेसा हो। र जो चाहिँ सधैँ टिचर हुन्छ, जो चाहिँ सधैँ शिक्षक हुन्छ, उसलाई सानो सानो कुराले मन दुखिहाल्छ, उसलाई सानो सानो कुराले नै पीडा हुन्छ क्या, पिर पर्छ, अनि सानो सानो कुराले नै ऊ अति खुसी हुन्छ, ऊ रमाउँछ है। उसको भन्नु मतलब खुसी हुनलाई त्यस्तो ठुलो कुरा पनि चाहिँदैन, अनि दुखी हुनलाई पनि त्यस्तो ठुलो कारण चाहिँदैन। र त्यही चाहिँ मलाई पनि भइरहेको छ। म आफू पनि शिक्षक भएकोले गर्दाखेरि मलाई पनि त्यसैले दुखिरहेको छ मेरो मन। र त्यही दुखेको असह्य पीडा चाहिँ यहाँ मैले व्यक्त गर्नलाई म आइरहेको छु यहाँ। तपाईँहरूलाई थाहा छ, शिक्षा हासिल गरेपछि अथवा पढेपछि अथवा एजुकेटेड भएपछि मान्छे के हुन्छ, ब्रोड माइन्डेड हुन्छ है, आपसी भाइचारालाई बढावा दिने हुन्छ, साम्प्रदायिक सद्भावना राख्ने हुन्छ, राष्ट्रिय एकीकरणको भावना हुन्छ उसकोमा, वसुधैव कुटुम्बकम भन्ने कुरालाई उसले सम्मान गर्छ, मानवतालाई उसले धर्म मान्छ, त्यस्तो हुन्छ होइन एजुकेटेड भएपछि, शिक्षित भएपछि। र सायदै यो मन दुख्नुको एउटा कारण चाहिँ के पनि होला भन्दाखेरि नि, शिक्षण पेसा चाहिँ त्यसरी शिक्षित बनाउने पेसा हो नि त। त्यसरी विस्तृत मन भएको, ठुलो मन भएको है, सबैलाई समाहित गर्ने मन भएको, सबैलाई एक्सेप्ट गर्न सक्ने मन भएको, त्यस्तो खालको मान्छे, उसलाई कुनै क्षेत्र, जात भात अथवा कुनै धर्मले उसलाई के अरे साँगुरो बनाउँदैन। त्यस्तो खालको बनाउनको निम्ति चाहिँ शिक्षा दिने व्यक्ति चाहिँ शिक्षक हो नि त। त्यसले गर्दा नै शिक्षकको मन चाहिँ यस्ता कुराहरूमा अथवा यस्ता सानो कुरा भन्छ अरूको लागि त, हाम्रो लागि त त्यस्तो सानो कुरा हुँदैन यो कुराहरू। केही दिन अगाडि पहलगाममा जुन प्रकारको घटना घट्यो त्यहाँ हो सिधै कुरा हो, धर्म सोध्यो अरे त्यो आतङ्कीले गोली हान्नु अगाडि। तर धर्म सोध्यो भन्दैमा अथवा उता हिन्दू हो भने भन्दै हिन्दूलाई छान्दै गोली हान्यो भन्दैमा मुसलमानले हानेको हुन्छ त? कस्तो अहिले कैयौँ यस्तो मिडियामा यस्तो कुराहरू पनि फैलिरहेको छ कि मुसलमानले मार्यो अरे। अहिले फाटो यस्तो भइरहेको छ। त्यहाँको मुसलमानले वास्तवमै भनौँ भनेदेखि चाहिँ त्यहाँ हिन्दू अथवा क्रिस्चियन अथवा त्यहाँ जति पनि टुरिस्टहरू आएको थिए उनीहरूको जात सम्झेर होइन, तर उनीहरू मानवता, मनमा मानवताको भावना राखेर कत्रो सहयोग गरेका थिए, कत्रो सेभ गर्ने कोसिस गरेका थिए। एकजनाले त त्यसो गर्न खोजेर नै उसले त प्राण पनि त्यागेको थियो। हेर्नुहोस् त, भारतमा भएका मुसलमानहरू हिन्दूहरू बराबरको देशभक्त छन् भन्ने कुरा बिर्सिनु हुँदैन। यो त यति यति सानो सानो कुरामा किन यति स्वार्थ र प्रोपागान्डा बनाएको? म अहिले प्राय प्राय अब सिक्किमसँग रिलेटेड अनलाइन अफलाइन सबै कुराहरू म पढ्छु, भिडियो हेर्छु, युट्युबतिर खोज्छु, जहीँसुकै पनि म खोज्छु।
र हिजो अस्ति मैले त्यो भिडियो खोज्दै खोज्दै अब सिक्किम लेखेको खोज्दै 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 जाँदाखेरि एउटा भिडियो यस्तो पनि आयो। अहिले त अब भिडियो कन्फरेन्स भन्दै जोसुकैले भिडियो हाल्ने चलन छ नि त। र त्यो भिडियो चाहिँ के थियो, अब सिक्किमबाट मधेसी खेद्नुपर्छ हो कि त्यस्तो के भएको टपिकको एउटा भिडियो बनाएको रहेछ। निकै भाइरल भएको जस्तो लाग्यो। त्यसको भ्युजहरू पनि निकै, मैले त हेरिनँ पनि, म त्यस्तो खालको मनै पर्दैन मलाई क्या, क्षेत्रीय भावना राख्ने क्या मनै पर्दैन। सिक्किमबाट मधेसीहरू खेद्नुपर्छ। तपाईँहरूलाई थाहा छ कि हो? तपाईँ जसले यस्तो कुरा गर्नुहुन्छ तपाईँहरूलाई थाहा छ सिक्किममा मधेसी तपाईँहरू अगाडि आउनुभएको कि मधेसी अगाडि आएको थाहा छ कि? जसले आज भन्छ नि त्यो कुरा थाहा छ कि? 1894मा जब तुमलोङबाट गान्तोकमा सर्यो नि क्यापिटल, त्यतिखेर थोथुप नामग्याल साहबले चाहिँ अब क्लाउडी वाइट आएर बसेपछि सबै आफ्नो पावरहरू उसले लगिदिएपछि उसलाई जनताको माया लाग्नु थाल्यो। त्यसले गर्दाखेरि शिक्षा सबसे इम्पोर्टेन्ट रहेछ जस्तो उसलाई लाग्यो होला सायदै। र उहाँले चाहिँ थोथुप नामग्याल साहबले चाहिँ एकदम म स्कुल खोल्छु मेरो नयाँ क्यापिटलमा भनेर भन्दाखेरि चाहिँ 1894मा एउटा हिन्दी स्कुल भनेर खोलेर त्यहाँ चाहिँ एउटा मधेसीलाई ल्याएर फर्स्ट टिचर राखेको थियो, फर्स्ट टिचर। त्यतिखेर सायदै आज मधेसी खेद्नुपर्छ भन्ने जो जो मान्छेहरू छ नि तिनीहरूको बाजे बोजू पनि आएको थिएन सिक्किममा। पढ्नुहोस् न, पहिला हिस्ट्री पढ्नुहोस्, यसै हावामा नबोल्नुहोस्, नबोल्नुहोस् त्यसो कुराहरू। तपाईँहरूलाई एउटा कुरा थाहा छ, त्यसको जस्ट 3 वर्ष अगाडि 1891मा एउटा सेन्सस भएको थियो। त्यो सेन्ससको सबै त्यसमा जात जातको पनि के अरे इनुमरेसन हुँदाखेरि त्यसमा चाहिँ भोटे, लेप्चा र लिम्बू यो तिनवटा जातको मात्रै पपुलेसन चाहिँ 46% थियो सिक्किमको पपुलेसन। 54% रहेको अरू जातकोहरू थियो। अरू जात अहिले कति जात छौँ होइन, र यो जातहरू अरू जातको 54% मात्रै थियो। 46% चाहिँ सिक्किमको आधी जति नै भनौँ झन्डै त्यति चाहिँ भोटे, लाप्चे र लाप्चे सबसे बेसी, भोटिया थियो, त्यहाँदेखि थर्डमा लिम्बू थियो। र आज यत्रो समयपछि आएर हामी एकदम शिक्षित भएका छौँ। अहिले प्रत्येक एक एक किलोमिटरमा स्कुलहरू छ है हाम्रोमा। यति बेसी मात्रामा अहिले त कलेजेसहरू छ, युनिभर्सिटिजहरू छ, पढेको मान्छेहरू उत्तिकै छ। तर अन्तमा आएर यही हो त सोच, खेद्नुपर्छ। आफू कहाँ जाने, आफ्नो पनि जाने ठाउँ राख्नु पऱ्यो नि त। अति तल्लो दर्जाको सोच क्या यो। यस्तो क्षेत्र क्षेत्रमा गएर आज यो त्यो आतङ्कीहरूले गर्दाखेरि कैयौँ यहाँ सिख के अरे इन्डियामा पढ्दै गरेको पाकिस्तानी स्टुडेन्टहरू बिचराहरूको भिजा खत्तम भयो, रद्द भयो, उनीहरू फर्किनु कर लागिरहेछ बिचराहरू, उनीहरूको एजुकेसन डिस्टर्ब भयो। हेर्नुहोस् त, त्यसले गर्दा कसले दुःख पायो? यो जसले आज मधेसी खेद्नुपर्छ भनेर अहिले हिजो अस्ति भिडियो बनाएर हालेको छ नि युट्युबमा, मैले त खोजेँ पनि क्या रिपोर्ट गर्नु त्यस्तो केही छ कि भनेर खोजेँ पनि हेरेँ क्या। यस्तो खालको गरेर त मधेसी खेद्नुमा आफ्नो हाम्रो नानीहरू बाहिर पढ्दै गरेको के गति होला? त्यसो नगरौँ न। आज इन्डियाले पानी बन्द गरे लु, तर त्यसको प्रथम भिक्टिम अथवा फर्स्ट भिक्टिम चाहिँ को भयो होला? तलको एकदम गरिब दुखीहरू चाहिँ है, लोएस्ट स्ट्राटा अफ सोसाइटीमा बस्नेहरूले दुःख पाइरहेछ। र सानो सानो कुरा अबुझ प्रकारले निच सोच लाएर जो जसले बोल्छ नि त्यो बोल्नाले गर्दा भरे दुःख पाउने चाहिँ अरू हुन्छ, जो चाहिँ तल्लोको हुन्छ क्या, कमजोर वर्ग हुन्छ, जो गरिब दुखी हुन्छ उसले दुःख पाउँछ। ट्रम्पले ट्यारिफ लायो त कतिजना मान्छेहरूले नोकरी खत्तम गरे त, नोकरी गयो भनौँ न, उनीहरूले कसरी जीवनयापन गर्दै होला? अहिले म त भारतको नेताहरूले बोलेको कतिजना नेताहरूले यस्तो प्रकारले बोल्दैछ कि यो चाहिँ मुसलमानले नै मारेको क्या त्यो 26 जनालाई जस्तो।
र यो एउटा अति हीन भावना र नीच सोच हो, अति नीच सोच। र यो शिक्षकहरूको मन चाहिँ साह्रै दुख्छ यस्तोले। हामीले शिक्षाको काम गर्दा अथवा यो पढाउने काम गर्दाखेरि, सिकाउने काम गर्दा कहिले पनि यस्तो हुनु भएन भनेको थिएनौँ। सबैलाई आत्मसात गर्नु, सबैलाई आफ्नो दाजुभाइ वसुधैव कुटुम्बकम भनेर सोच्नु। कुनै मान्छेको लागि कुनै ठाउँ, जात पात अथवा धर्म भन्ने कुरा नै के हो, मानवता हो भन्ने कुरा चाहिँ सिकाउने कोसिस गर्छौँ। तर आएर यस्तो हुन्छ क्या मान्छे। यो अति दुःख लाग्दो कुरा हो। म केही दिन अगाडिदेखि मेरो मन एकदम गह्रौँ छ, किनभने म पिन्चे छु क्या, म शिक्षक भएर होला म पिन्चे छु। हिस्ट्री पढ्नुहोस्, केही बोल्न अगाडि, केही लेख्न अगाडि तपाईँहरू जो जसले पनि यस्तो कुरा गरेको मान्छेहरूको सुन्नुहुन्छ, मैले मात्र होइन विरोध गरेको, अरूले पनि विरोध गर्नुहोस्। तपाईँहरू जम्मैजना, म मेरो शिक्षक साथीहरूलाई सबैलाई भन्छु, हामीले यस्तो बनाएको थियौँ र यस्तो सोच राख्ने मान्छे बनाएको थियौँ र संसारभरको टिचरहरूको माया लागेर आउँछ क्या। म त एउटा दुःख लाग्दो कुरा छ क्या, दुःख लाग्दो। संसारमा शिक्षा यति बेसी फैलिएर गयो, संसारमा कहाँ कहाँ शिक्षा त यति डरलाग्दो एडभान्स भएर गयो, खोइ त एडभान्समेन्ट, सोचमा के परिवर्तन आएको छ? आएको छैन त। अति दुःख लाग्दो कुरा हो र नै मन दुख्छ। र शिक्षकको मन दुखेको कारण यही हो। के अरे मैले अलिकति आक्रोशित भएर भने जस्तो लाग्छ, तर म किन यसरी आक्रोशित भएँ त भन्ने कुरा पनि तपाईँहरूलाई थाहा छ है। प्रत्येक साना साना कुराहरूले ठुलो घटना घटाउँछ भन्ने कुरा चाहिँ शिक्षकको मनमा जहिले जहिले भइरहेको हुन्छ। र यही कुरा तपाईँहरूलाई मैले भन्नु थियो र यही कुरा मैले भनेँ। मैले कसैलाई मन दुखाएँ, कसैको लाई मैले आक्षेप गर्ने गरी लाग्यो मैले भनेको कुराले भने मलाई क्षमा नदिँदा पनि हुन्छ, मलाई केही फरक पर्दैन। र यति भन्नु थियो र मैले यति भनेँ। मेरो मनको भडास पोखिएको छ अहिले क्या, मलाई एक किसिमले हल्का मलाई फिल भइरहेको छ। र आज म 2 दिन भयो काम गर्न पनि राम्रोसँग सकेको थिइनँ र अब भने एकछिन बाद लेख्छु कि है, अहिले भन्दा पनि अब 5 बज्न आँट्यो, अब म लेख्दिनँ, कम्प्युटर सटडाउन गर्छु। र मैले यति भन्नुलाई मैले गरेको थिएँ र तपाईँहरू सबैजनालाई यही भन्छु, यो जस्तो खालको सोच राख्नु चाहिँ मेन्टल्ली अनहेल्दी मान्छेहरू, मेन्टल हाइजिन ठिक नभएको मान्छेहरू, र काइन्डली आफ्नो मेन्टल हाइजिनलाई पनि कायम राख्नुहोस्। तपाईँहरू जसरी व्यायाम गर्नुहुन्छ है, तपाईँहरू जिम जानुहुन्छ र आफ्नो तपाईँहरू फिजिकल हेल्थलाई ठिक राख्नुहुन्छ नि, त्यसरी तपाईँहरूले आध्यात्ममा ध्यान दिनुहोस्, अलिकति मेडिटेसन गर्नुहोस्, ईश्वरलाई सम्झिनुहोस्, त्यो सुपर नेचुरल पावरलाई सम्झिनुहोस् र तपाईँको लाइफको के स्प्यानलाई सम्झिनुहोस् र आफूलाई मेन्टल्ली हेल्दी राख्ने कोसिस गर्नुहोस्। यति भन्दै म आजको भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई।